नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म सत्ता पक्षको दल नेपाली कङ्ग्रेसका नेतासँग कुराकानी गर्नेछु। नेपाली कङ्ग्रेस अहिले सत्ता समीकरण एमालेसँग रहँदै गर्दा उसको भूमिका के छ भन्ने प्रश्नहरू विभिन्न कोणबाट उठाउने गरिन्छ। पछिल्लो समय कङ्ग्रेसभित्रै तीन धारमा यो समीकरणलाई व्याख्या गरिएको छ। एउटा धार भन्छ कि हामी यो सरकारमा गइसकेपछि यो सरकार गतिशील भएन, कङ्ग्रेस जन त्यति सन्तुष्ट छैन। अर्को पक्ष भन्छ हामी ठुलो पार्टी हौँ, सत्ताको नेतृत्व गर्नुपर्छ, सत्तालाई सहयोग गर्ने होइन। अर्को धार भन्छ कि यो औचित्यपूर्ण छ र छैठौँ पटक प्रधानमन्त्री म बन्ने हो। अब यी तीन धारका बीचमा रुमलिएको कङ्ग्रेसको आज केन्द्रीय समितिको बैठक आजदेखि बस्दैछ। पछिल्लो समय देशको राजनीति, संसदको गतिविधि र आर्थिक अवस्थालाई केलाउँदै जाने हो भने वर्तमान देशको अवस्था अझै सुध्रिसकेको छैन भनेर भनिन्छ। कङ्ग्रेसभित्र विभिन्न कोणबाट सरकारको बारेमा, वर्तमान राजनीतिको बारेमा, वर्तमान संसदको बारेमा र कार्यशैलीको बारेमा चर्चा हुँदै आएको छ। आज केन्द्रीय समितिको बैठकमा के चर्चा होला, त्यो एउटा प्रश्न। अर्को, आसन्न 15औं महाधिवेशनको जुन चर्चा छ, यो चर्चाभित्र जोडिएर आएका विषयहरू, विशेष गरेर भातृ सङ्गठनको कुरा, क्रियाशील सदस्यता नवीकरणको कुरा र सरकारका काम कारबाहीका कुरामा कस्तो छलफल होला, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता कल्याण गुरुङ। स्वागत छ।
धन्यवाद नारायणजी, आरामै छु।
आरामै हुनुहुन्छ? म पहिला सत्ताबाट सुरु गर्छु। नेपाली कङ्ग्रेस 2081 सालको असार 17 गते पछि एमालेसँग सत्ता समीकरण गर्दै, एमालेलाई कार्यकारी दिँदै, उसलाई सहयोग गर्दै यहाँसम्म आएको छ। कङ्ग्रेसको भूमिका अहिले सरकारमा रहँदै गर्दा के हो?
ठ्याक्कै आज 364 दिन भयो, तपाईँले भोलि 365 दिन पुग्छ असार 17 गते हैन। एक वर्ष अगाडि असार 17 गते
राति
नै जतिखेर भए पनि हैन चाहिँ हामीले यो नेकपा एमालेसँग समीकरण गरेर अगाडि बढ्ने भन्ने निर्णय गरेका हौँ।
मध्यरातमा
त्यो निर्णय अनुसार आज पनि हामी कायमै छौँ, त्यही निर्णय अनुसार हामी अगाडि बढिरहेछौँ।
त्यही निर्णय अनुसार तपाईँहरूको भूमिका के हो त्यसो भए सरकारमा?
हाम्रो भूमिका यो गठबन्धन, सत्ता गठबन्धन छ, यो सत्ता गठबन्धनलाई कायम राखेर जुन मुलुकमा देखिएका समस्याहरू छन् ती समस्याहरूको समाधान गर्दै अगाडि बढ्ने हो र त्यसमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बिचमा सहमतिबाट अगाडि बढ्ने जुन प्रयास छ त्यो प्रयासमा हामीले नेकपा एमालेसँग हरेक कुरामा हैन सल्लाह गर्ने, नेकपा एमाले पनि नेपाली कङ्ग्रेससँग सल्लाह गर्ने गरेरै अगाडि बढिरहेको छ।
हामीसँग सल्लाह गर्ने
त्यसैले सामञ्जस्य ढङ्गले नै हाम्रो भूमिका छ त्यहाँनिर।
भनेको नेपाली कङ्ग्रेस सत्तामा रहँदै गर्दा र सहकार्य गर्दै गर्दा र छलफल गर्दै गर्दा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ पार्टीभित्र नेताहरू?
सन्तुष्टि असन्तुष्टि आफ्नो ठाउँमा छ हैन, तर यो हाम्रो अहिलेलाई हेर्ने हो भने यो कम्पल्सन हो, कम्पल्सन हो।
यो कम्पल्सन हो।
चाहे सन्तुष्ट हुनुहोस् या असन्तुष्ट हुनुहोस्, यो कम्पल्सनलाई स्वीकारेर हामी अगाडि बढेका हौँ। किनभने यो केन्द्रीय कार्य समितिबाट निर्णय भएको छ, केन्द्रीय कार्य सम्पादन समितिबाट निर्णय भएर आएको हो होइन। पहिले त केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गर्यो, त्यसपछि गएर केन्द्रीय समितिले निर्णय गरेर आएको। र अर्को गठबन्धन नबन्दासम्म मलाई लाग्छ अर्को गठबन्धन बन्ने सम्भावना पनि छैन अहिले होइन।
छैन।
भनेपछि नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन समीकरण हो अहिले यसलाई आउने जुन हाम्रो सहमति भएको छ त्यो सहमति अनुसार अगाडि बढ्नु त हाम्रो कम्पल्सन हो नि।
अब त्यो कम्पल्सनमा म जोडेर एउटा प्रश्न, अघि तपाईँले भन्नुभयो नि देशको समस्या समाधान गर्न हामी समाधान गर्दै यहाँसम्म आएका छौँ। देशको समस्याहरू कति समाधान भए तपाईँहरूले देखेको जुन समीकरण गर्दै गर्दाखेरि, सात बुँदे सहमति गर्दै गर्दाखेरि देखेका जुन समस्याहरू थिए ती समस्याहरू यथावत छन् कि समाधान भएका छन्?
अनि एउटा चाहिँ समाधान भएको छ, अरू त यथावत छन्। एउटा भने राजनीतिक अस्थिरता जुन थियो त्यो चाहिँ समाधान, किनभने हरेक प्रधानमन्त्रीलाई राति सुत्ने बेला भोलि चाहिँ के हो के हो भन्ने थियो।
एउटा भने के त्यो एउटा चाहिँ समाधान भयो। के हो के हो होइन?
मुख्यमन्त्रीहरूलाई पनि बिहान चाहिँ यसो कार्यालय जाँदाखेरि जाँदा जाँदै बाटैमा चाहिँ अविश्वास आउने हो कि भन्ने जुन चिन्ता थियो त्यो चिन्ताबाट सङ्घीय सरकार र सातै प्रदेशका सरकारहरू चाहिँ अहिले मुक्त भएको स्थिति छ। त्यो चाहिँ एउटा फुलफिल भएको छ यो गठबन्धनले। अरू बाँकी त काम हुँदैछ।
हुँदैछ भन्नु पर्यो होइन, भनेको जे होस् आले टाले गइराखेको छ। एउटा चिज स्थिरता चाहिँ राजनीतिक स्थिरता छ।
राजनीतिक स्थिरता भन्दा पनि सरकारको जुन निरन्तरता छ त्यो चाहिँ छ। यसलाई पोलिटिकल स्टेबिलिटीको धेरै अर्थहरू लाग्छन्, तर यो जुन गभर्मेन्टको कन्टिन्युटी छ त्यो गभर्मेन्टको कन्टिन्युटीलाई चाहिँ कुनै अप्ठ्यारो गरेको छैन।
होइन, अप्ठ्यारो गरेको छैन। यो कन्टिन्युटी 84सम्मको कन्टिन्युटी भनेर भनियो होइन पहिला चाहिँ, भनेको त्यहाँसम्म पुग्छ यो, कुनै अब्सट्याकलहरू आउँदैनन्?
पुग्छ पुग्छ, मलाई लाग्दैन कुनै अब्सट्याकल आउँछ,
आउँदैनन्।
कुनै पनि आउँदैन।
तर बिचमा त धेरै खेलोमेलो भयो, बुढा नीलकण्ठमा खुमलटारमा धेरै खेलोमेलो भइराखेको छ भन्ने सुनिन्छ।
ए स्वाभाविक हो। अब के हो भने अन्य दलहरूले पनि चलखेल गर्नु होइन, त्यो त राजनीतिमा भइ नै रहन्छ, त्यो हुँदैन भन्ने जिगज्यागहरू आइरहन्छन्, त्यो जिगज्याग आउँदैन भनेर भन्न सकिन्न। तर अनेक जिगज्यागका बावजुद पनि यो चाहिँ जुन गठबन्धन अहिले छ र जे सहमति भएर गठबन्धन भएको त्यो सहमतिको पालना दुवै पक्षबाट हुन्छ र दुवै पक्षले गर्नु पनि पर्छ र 84सम्मै जान्छ।
अब तपाईँले यो भन्दै गर्दा मैले अघि पनि पृष्ठभूमिमा बोलेको थिएँ, कङ्ग्रेसभित्र तीनवटा धार छन् कि सरकार गतिशील भएन, हामी सरकारमा गइसकेपछि कङ्ग्रेसको साख झन् गुम्यो, यो सत्य छ यसमा?
अनि यस्तो छ, यो तिनवटा धार कङ्ग्रेसभित्र छैन, कङ्ग्रेसभित्र एउटै धार छ।
तीनवटा विचार भनेको छु मैले,
होइन, विचार पनि होइन, त्यसलाई विचार पनि नभनौँ, तिनवटा अभिव्यक्तिहरू भनौँ, अभिव्यक्तिहरू छन्।
तीनवटा अभिव्यक्ति।
अब अभिव्यक्ति तिन मात्रै होइन, धेरै थरीका अभिव्यक्ति छन् होइन, त्यो अभिव्यक्तिको पछाडि हिँड्नु हुँदैन। धार एउटै छ, केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय समितिले निर्णय गरेको होइन, नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन गर्ने जुन निर्णय गर्यो त्यही एउटा धार हो। र मलाई के लाग्छ भने असन्तुष्टिको जहाँसम्म कुरा छ, यो कुरा सत्य हो होइन, कि अहिलेका मन्त्रीहरूले नेपाली कङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवा र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेको जस्तो गतिमा चाहिँ अहिलेका मन्त्रीहरू, केही मन्त्रीहरू, सबै मन्त्री भन्दिनँ, केही मन्त्रीहरूले काम गर्न सकेका छैनन्, त्यो कुरो सत्य हो। ती मन्त्रीहरूलाई फेर्नुपर्छ।
अब अर्को कुरा, ठुलो पार्टी सत्तामा नबस्ने, अरूलाई सपोर्ट गरेर बस्ने, त्यो पनि त वास्तविकता हो नि। संसदीय दलमा पहिलो पार्टी कहिले माओवादीलाई कहिले एमालेलाई समर्थन गर्दै त्यही खुट्टा समात्दै हिँड्ने हो, केही छैन क्षमता।
अनि त्यो कुरा त बुझेँ, त्यो कुरा त केन्द्रीय समितिको बैठकमा राख्नु पऱ्यो नि होइन, जो त्यही भन्दैछु, होइन राख्नु पऱ्यो भन्दैछु त।
म त्यही भएर आजको केन्द्रीय समितिको कुरा गर्नेछु।
केन्द्रीय जो साथीहरूलाई यस्तो लागेको छ केन्द्रीय समितिको बैठकमा राखेर नोट अफ डिसेन्ट लेखेको हो नि त। केन्द्रीय समितिको बैठकमा चाहिँ कुन दुलोभित्र पस्नुहुन्छ थाहा छैन होइन, कहिले नोट अफ डिसेन्ट लेखेको थाहा छैन होइन, मुसा जस्तो चाहिँ दुलोभित्र पस्ने होइन, आफ्नो कुरा नभन्ने, अनि बाहिर चाहिँ त्यो चाहिँ स्याल जस्तो गर्जेर हुँदैन नि त होइन। मेरो एउटै भनाइ के हो भने तपाईँ जे बाहिर बोल्नुहुन्छ त्यही भित्र पनि बोल्नुहोस् र आफ्नो कुरा हुँदैन नोट अफ डिसेन्ट लेख्ने स्वतन्त्रता छ नि त। केन्द्रीय कार्य समितिमा तपाईँ नोट अफ डिसेन्ट लेखेर जानुहोस् न।
होइन, त्यहाँ नजाने बाहिर चाहिँ बोलेको बोलै गर्ने, त्यही हो कङ्ग्रेसको चरित्र। मान्छे तपाईँका कार्यकर्ता नेतालाई कस्तो प्रभाव पर्छ त्यसले?
त्यही त हो, उहाँहरूले विचार गर्नु पऱ्यो व्यक्तिगत रूपमा उहाँहरूको जुन व्यक्तित्व छ त्यो व्यक्तित्वमा चाहिँ ह्रास आइरहेछ, घटिरहेको छ। त्यहाँ त एकछिनलाई ताली बजाउलान् होइन, त्यही ताली बजाउने मान्छेहरू चाहिँ बाहिर आएर भन्छन् के हो भनेदेखि यहाँ चाहिँ कर्लिन्छ स्याल जस्तो, उहाँ चाहिँ मुसा जस्तो चाहिँ लुकेर बस्नुहुन्छ उहाँहरू भनेर भन्छन्, त्यही मान्छेहरू भन्नुहुन्छ।
तर एउटा कुरा जुन प्रष्ट रूपमा खुल्ला रूपमा अभिव्यक्ति दिँदै हिँड्नु भएको एउटा पक्ष छ नि, जुन कङ्ग्रेसको धार सिधै भनौँ शेखर समूह, उहाँहरूले यो भन्नुहुन्छ। तर जुन संस्थापन समूह छ देउवा पक्षको, देउवाले जुन देउवा र ओली बीचको जुन सहमति छ त्यही सहमतिमा टेकेर तपाईँहरू अहिले बोलिराख्नु भएको छ, यो औचित्यपूर्ण छ। र छैठौँ पटक प्रधानमन्त्री कुरेर त्यो लोभ र सत्ताको लोभमा बस्दाखेरि अहिले कङ्ग्रेसको साख खस्किँदै गएको छ, यसमा वास्तविकता छ?
लोभ होइन, सत्ताको लोभ भनिँदैन, किन आखिर गिभ एन्ड टेक त हुन्छ नि होइन। हामीले नेकपा एमालेलाई समर्थन गरिरहेका छौँ भने सहमति भएको छ कि उहाँहरूले हामीलाई सहयोग गर्ने होइन, र हाम्रो प्रधानमन्त्री को हुने भन्दा नेपाली कङ्ग्रेसका सभापति श्री शेरबहादुर देउवा प्रधानमन्त्री हुने भन्ने कुरा त स्पष्ट लेखेको छ नि, सहमतिमै लेखेको छ नि त होइन, सेकेन्ड टर्मको त्यो कुरा केन्द्रीय कार्य सम्पादन समितिबाट पनि पास भएको, केन्द्रीय कार्य समितिबाट पनि पास भएको नि त। कसैले कसैको हात पक्रेर जबरजस्ती हस्ताक्षर गराएको छ?
छैन।
छैन नि त। स्वेच्छाले उहाँहरूले हस्ताक्षर गरेको हो नि त। स्वेच्छाले हस्ताक्षर गर्ने, हर्षित भएर हस्ताक्षर गर्ने, आफ्नो भागबाट मन्त्रीमण्डलमा मान्छे पनि पठाउने होइन, अनि बाहिर चाहिँ स्याल जस्तो कुर्लिँदै हिँड्ने, त्यो चाहिँ राम्रो भएन नि त।
पठाउने।
स्याल जस्तो मैले यस कारण भन्दैछु कि स्याललाई होइन, के छ भनेदेखि उहाँ त्यो भएन नि त। किन जे कुरा हो उहाँहरूले क्लियर राख्नुपर्छ। जसले बोल्नुभयो मलाई थाहा छैन, मैले सुनेको छैन, उहाँहरूले बोल्नुभयो बोल्नु भएन मैले सुनेको छैन, तर जसले बोल्नुभयो त्यो गलत बोल्दै हुनुहुन्छ, त्यसरी बोल्नु हुँदैन।
सुन्नु भएको छैन। त्यसो भए प्रष्ट रूपमा बताइदिनुहोस्, कङ्ग्रेस सरकारमा किन?
कङ्ग्रेस, मैले अघि नै भने, कङ्ग्रेस सरकारमा जानलाई दुईटा कारण चाहिँ हामीलाई बाध्य बनायो। एउटा के हो भने जुन दलहरूसँग हामीले समीकरण गऱ्यौँ त्योभन्दा अगाडिका दलहरूले हामीलाई धोका दिनुभयो, क्लियर थियो, हामीलाई धोका दिएर उहाँहरू जानुभयो। उहाँहरू गइसकेपछि हामीसँग दुई विकल्प थियो, या त हामी प्रतिपक्षमा बस्ने या त हामीले समीकरण गरेर जाने, होइन, कुनै दलसँग समीकरण गरौँ भन्ने बाहेक त्यो बाहेक अरू विकल्प थिएन हामीसँग। तर केन्द्रीय कार्य समितिमा छलफल हुँदाखेरि गठबन्धन गरेर हामी जानुपर्छ, हामी प्रतिपक्षमा बस्नुहुन्न भन्ने राय आयो। देशभरिका साथीहरूको पनि राय के आयो भने गठबन्धन गरेर जानुपर्छ भन्ने राय आयो। त्यो राय अनुसार सरसल्लाह भएपछि अनि नेकपा एमालेसँग कुराकानी भयो, नेकपा एमालेसँग हाम्रो कुराहरू मिल्यो। मिलिसकेपछि आधा आधा, आधा नेपाली कङ्ग्रेसले लिड गर्ने, आधा नेकपा एमाले लिड गर्ने भनेर त्यो समीकरण भयो। त्यो केन्द्रीय कार्य समिति र केन्द्रीय कार्य सम्पादन समितिबाट पास भएर चाहिँ त्यो कार्यान्वयनमा गइसकेको स्थिति छ अहिले। त्यो कार्यान्वयनलाई हामीले अझ सफल बनाउन चाहिँ लाग्नुपर्छ। त्यसैले हाम्रो एउटा त के भने हाम्रो बाध्यता थियो गठबन्धनका दलहरूले चाहिँ हामीलाई। अर्को कुरा के हो भने मुलुकलाई यो सरकारको जुन कन्टिन्युटी छ होइन, यो कन्टिन्युटी र सुशासन दिन आवश्यक थियो। अब अहिले एउटा चिज चाहिँ भएको छ, मैले अघि भने सरकारको कन्टिन्युटी चाहिँ भएको छ, तर सुशासन दिन चाहिँ अझै कामहरू गर्न चाहिँ बाँकी छ। किन सुशासन यदि हामीले दिन सकेनौँ भने सरकारको निरन्तरताले मात्रै पार्टीको क्याडरको असन्तुष्टि त बिस्तारै चाहिँ ऊ होला, माने समाधान भन्दा पनि हामीले कन्भिन्स गर्न सकौँला, तर आम जनताको असन्तुष्टि चुलियो भने चाहिँ त्यो चाहिँ समाधान गर्न सकिँदैन।
समाधान होला।
त्यसैले आम जनतामा पनि जुन किसिमको असन्तुष्टि बढिरहेको छ त्यसलाई चाहिँ हेक्का राख्नुपर्छ अहिलेको सरकारले।
अब त्यसो भए यसबारेमा अन्तिम प्रश्न, तपाईँ यो समीकरणप्रति एउटा कङ्ग्रेसको युवा नेता, एउटा कार्यकर्ता र आम नेपालीको हिसाबले हेर्दाखेरि तपाईँ यो समीकरण र यो सरकारप्रति सन्तुष्ट हुनुहुन्छ?
अनि म यो जुन सरकार छ, यो समीकरण छ, यो निरन्तर होस् भन्ने चाहन्छु। तर तपाईँले सन्तुष्टिको कुरा गर्नुभयो होइन, म व्यक्तिगत रूपमा आफै पनि मैले अघि पनि भने सुशासन कायम गर्ने दिशातर्फ होइन काम भएको छैन, केही मन्त्रीहरूले राम्रो काम गरेका छैनन्, त्यो कुरा चाहिँ सत्य हो।
ओके, अब अर्को कुरा आउँछु, अब संसदको कुरा आउँछु। सरकारमा जानुभयो, संसदलाई कस्तो खालको बिजनेस दिनुभएको छ अहिले कङ्ग्रेसको तर्फबाट अथवा सरकारको तर्फबाट भनौँ, जुन बिजनेस गइराखेको छ र जसरी संसद देखिएको छ प्रष्ट रूपमा आम जनताले हेरेका छन् संसद, र त्यहाँको गतिविधि तपाईँले नजिकबाट बुझ्दाखेरि कस्तो देख्नुहुन्छ संसद अहिले?
होइन, सांसद, माननीय सांसदहरूलाई जुन हाम्रो संविधानले काम कर्तव्य र अधिकारहरू तोकेको छ नि, माननीय सांसदहरू आफ्नो काम कर्तव्य र अधिकार नपढेको जस्तो लाग्छ मलाई। उहाँहरूले पढ्नुपर्छ, अझ बढी पढ्नुपर्छ। किनभने माननीय सांसदहरूको काम फाइल बोकेर मन्त्रालय धाउने होइन, मान्य सांसदहरूको काम चाहिँ कानुन निर्माण गर्ने हो। अहिले 10 वर्ष भइसक्यो, असोज 3 गते 10 वर्ष पुग्छ संविधान जारी भएको। 10 वर्षभित्रमा यो संविधानमा लेखिएका चाहे मौलिक हकको धारा 16 देखि धारा 46 सम्मका कुराहरू हुन्, चाहे अरू कुराहरू हुन्, जुन कानुन बन्ने कुराहरू हुन्, ती कानुन बन्ने कुराहरू अहिलेसम्म कानुनहरू बनेका छैनन्। केही कानुनहरू बनेका छन् तर अधिकांश कानुनहरू बनेका छैनन्। नेपाल मात्र एउटा यस्तो मुलुक हो जुन देशको संविधान जारी भएको 10 वर्षमा होइन, त्यो संविधानमा लेखिएका अधिकांश कुराहरू कानुन बन्दैनन्। कानुन बने निर्देशिका बन्दैन, निर्देशिका बने कार्यादेश बन्दैन। भने यस्तो कुराले देशलाई कसरी हामी गति दिन सक्छौँ, सुशासन कसरी दिन सक्छौँ होइन?
ड्राइभ कसरी गर्न सक्छौ?
त्यसैले ड्राइभ गर्ने त अलग कुरो, सुशासनै दिन सकिरहेको हुँदैन, किन कानुन चाहियो नि त। त्यसै कानुन निर्माण गर्ने कुरातर्फ माननीय सांसदहरू चाहिँ दत्तचित्त भएर लाग्नु पर्यो। यो नेपाली कङ्ग्रेसको म मात्रै भन्दैन, सबै पार्टीका मान्य सांसदहरू उहाँ एकअर्काको विरुद्धमा भाषण गर्नुहुन्छ उहाँहरू होइन, बोल्नुहुन्छ जुन कुराको तुक छैन। किन उहाँहरूको तुक भनेको, उहाँहरूको काम भनेको कानुन निर्माण गर्ने हो नि त। संविधानमा लेखिएका कानुनहरूमा उहाँहरूले आफ्नो कुन कुन कुराहरू प्रस्तावको रूपमा ल्याउनु भयो त, समितिमा के के कुराहरू छलफल भयो त, समिति पनि बढीभन्दा बढी क्रियाशील हुनु पर्यो। त्यसैले माननीय सांसदहरूले एकचोटि संविधान पढ्नुहोस्, संविधानमा लेखिएका कति कुराहरू चाहिँ कानुन निर्माण भएका छैनन् त्यो कुरा चाहिँ कानुन निर्माण गर्नुहोस् होइन। यहाँ ठुल्ठुलो नेताहरू हुनुहुन्छ, सबै त माननीय सांसदहरू हुनुहुन्छ नि सबै पार्टीका, सबै पार्टीका मान्य सांसदहरूले त्यो कुरामा दत्तचित्त भएर लाग्नु पर्यो। सबै पार्टीका ठुला नेताहरूले आफ्ना मान्य सांसदहरूलाई चाहिँ लगाउनु पर्यो, आफू पनि लाग्नु पर्यो, अनि कानुन निर्माण हुन्छ नि। संविधान जारी गर्ने, तर संविधान अनुसारको हामीले कानुन नबनाउने हो भने हरेक 10 वर्षमा चाहिँ यसै किसिमले हुने हो भनेदेखि त्यसले के संविधान कार्यान्वयन हुन सक्छ? सक्दैन नि त।
अब त्यसो भए मलाई बताइदिनु, संसदमा अहिले पछिल्लो समय पास भएका विधेयकहरू नागरिकता छ, सङ्घीय निजामती छ, प्रहरी अड्किएर बसेको छ, शिक्षा विद्यालय शिक्षा ऐन अड्किएर बसेको अवस्था छ, यी दुईटा विधेयक पास भएको छ भनेको यो पनि संविधान कार्यान्वयनको हिसाबले बडा गजबको कुरा छ होइन। नागरिकता र सङ्घीय निजामती विधेयक, मैले नागरिकतातिर गइनँ, मैले आमाको बाट भन्ने त्यो त्यतातिर म गइनँ, तर सङ्घीय निजामती विधेयकमा कुलिङ पिरियडको जुन विषय प्रवेश गर्यो र जसरी जुन चर्चा पायो यसले, र त्यसलाई त कङ्कड गर्न त सफल भयो होइन, व्यवस्थापिका त्यसलाई चाहिँ यो हुँदैन भन्नेमा त सफल भयो। तर एउटा कुरा विगतको त्यो अतिरिक्त सचिवको जुन प्रसङ्ग छ, अरूले नमान्दा नमान्दै कङ्ग्रेसको प्रेसरमा यो हालियो विधेयकमा भनेर भनिएको छ कि यो तपाईँलाई कस्तो लागेको छ? अतिरिक्त सचिव के का लागि भन्ने र बेकारको सरकार देशलाई व्यय भार किन थोपर्न खोजियो भन्ने जुन चर्चा आइरहेको छ अहिले, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अनि यो चाहिँ एकदम ठिक कुरा हो, तपाईँको कुरा चाहिँ सही हो, किन अतिरिक्त सचिवको काम छैन हेर्नुहोस् होइन। अतिरिक्त सचिव यो खालि मलाई के लाग्छ भने यो कुलिङ पिरियड हटाएर यदि निजामती कर्मचारीहरूमा जुन असन्तुष्टि आउन सक्ने सम्भावना थियो त्यसलाई चाहिँ केही समयलाई चाहिँ मत्थर गर्नुको निम्ति अतिरिक्त सचिवको व्यवस्था गरे हुनु होला जस्तो लाग्छ मलाई, मेरो अनुमान होइन, एक्ज्याक्ट कुरो त थाहा भएन। तर अतिरिक्त सचिव राख्नुको कुनै न त निजामती कर्मचारीहरूलाई नै त्यसले फाइदा गर्छ होइन, न त कन्ट्रीलाई नै फाइदा गर्छ। त्यसैले अतिरिक्त सचिव यो राख्ने जुन व्यवस्था छ त्यो चाहिँ नगरेको भए राम्रो हुन्थ्यो। यो कुरो सत्य हो तपाईँको कुरो।
कङ्ग्रेसले नै उठायो र यो कुरा?
जसले उठाएको भए पनि, जसले उठाएको भए पनि अतिरिक्त सचिव राख्नु त्यो चाहिँ त्यसले भोलि एउटा व्यथितिको सिर्जना चाहिँ गर्छ।
ओके।
व्यथितिको सिर्जना किनभने कुनै पनि सचिव निर्धक्क भएर काम गर्नु पऱ्यो नि त होइन। अब भोलि कुनै सचिवलाई यो लाग्न सक्छ कि मेरो पछाडि अतिरिक्त सचिव हुँदाखेरि होइन, अब भोलि त्यसैले के हुन्छ भने निर्धक्क मैले निजामती प्रशासनलाई पनि हामीले स्वतन्त्र र निष्पक्षपूर्वक काम गर्ने वातावरण दिनुपर्छ।
भनेको त्यो स्वतन्त्र निष्पक्ष रूपमा काम गर्ने वातावरण दिनलाई ब्रेक लाउनलाई अतिरिक्त सचिव थपिदिया,
ब्रेक लाउनलाई भने होइन, भने एक किसिमको त्रास त रहने भयो नि त होइन, त्यो राम्रो होइन।
त्यही त भना।
किनभने निजामती कर्मचारीलाई हामीले स्वतन्त्र निष्पक्षपूर्वक काम गर्ने मौका दिनुपर्छ, त्यो अवसर दिनुपर्छ, त्यो वातावरण दिनुपर्छ। उहाँहरूलाई चाहिँ मनोवैज्ञानिक रूपले हामीले हौसला प्रदान गर्नुपर्छ। एउटा लिडरसिप, पोलिटिकल लिडरको दायित्व त त्यो हो नि।
अधिकृत उपसचिव, सहसचिव र सचिव, त्यसमा अतिरिक्त सचिव, बडा गजबको व्यवस्था गर्नुभएछ।
त्यही त, त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत भयो त्यो चाहिँ।
गलत भयो है। ओके, अब अर्को कुरा, संसदभित्र अर्को विषय उठेको छ भिजिट भिसा प्रकरण, र समिति पनि बनिसकेका छ, तपाईँकै गृहमन्त्री हुनुहुन्छ, तपाईँकै गृहमन्त्रीमाथि प्रश्न उठाइएको छ र छानबिन गरौँ, तपाईँकै गृहमन्त्रीलाई मात्रै होइन कि 46 साल यताका अथवा 64 साल यतातिरका गृहमन्त्रीलाई गरौँ। यो विषय जसरी चर्चा आइराखेको छ यसलाई कसरी बुझौँ?
अनि यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ होइन, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेपछि नै यो कुरा चाहिँ ज्यादै व्यापक रूपमा बाहिर आएको हो। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक निकाय हो, अनुसन्धान गरिरहेको छ। मलाई लाग्छ निष्पक्षपूर्वक उहाँहरूले अनुसन्धान गर्नुभयो।
होइन, उहाँहरूले अनुसन्धान गर्नुभएको छ, गृहमन्त्रीले फेरि समिति गठन गर्नुहुन्छ, छानबिन समिति के हो?
ठिक छ, समिति गठन भएर पनि त्यसले प्रभाव गर्दैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनलाई प्रभाव गर्दैन होइन। यो संवैधानिक निकाय हो, त्यसलाई समिति या समितिको रिपोर्टले कुनै असर गर्छ जस्तो मलाई लाग्दैन। र समिति र समितिको रिपोर्टले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाहीलाई सहयोगै पुग्छ।
समितिभित्र पनि चौथो दलले फेरि टिप्पणी गरिराखेका छ, यो हुँदैन, यो भएन, व्यक्तिलाई नै कोट गरेर जो पूर्व सचिवको आधारमा चाहिँ जसरी चर्चा गरिएको छ, सँगै मर्निङ वाक हिँड्ने भनेर जुन संसदमा आम जनताले सुने, यसलाई कसरी बुझौँ?
अनि यो पक्ष र विपक्षमा त आइहाल्छ कुनै पनि व्यक्तिको विषयमा होइन। आखिर हामीले समिति निर्माण गर्दा त मुलुकभित्रकै कसैको संयोजकत्वमा बनाउनु पऱ्यो नि त। अब मुलुकभित्र कुनै पनि व्यक्ति कोहीसँग मर्निङ वाक चाहिँ हिँड्छ नि त, मै कसैसँग हिँडौँला। मर्निङ वाक हिँड्दैमा एकदम चाहिँ जे भन्यो त्यही मान्य त हुँदैन। त्यसो भए त पशुपतिनाथको माथि चाहिँ गुहेश्वरीमा माथि मर्निङ वाकमा त कति मानिस हिँडेको हुन्छ नि त, हजारौँ मानिस हिँडिरहेको हुन्छन् होइन। तपाईँलाई काठमाडौँकै सडकहरूमा देशभरि अब सबै मर्निङ वाक हिँड्नेहरूले चाहिँ एकअर्काले भनेको कुरा कहाँ मान्छ त, त्यो हुँदैन।
त्यसो भए प्रमुख प्रतिपक्षले संसद चल्न दिइराखेको छ, खण्डन पनि गरिराखेको छ, तर चौथो प्रतिपक्ष जुन दल छ उसले त विरोध जनाइराखेको छ र विशेष गरेर त्यो चौथो दल कङ्ग्रेससँग पहिलो दलसँग भिडिराखेको छ। यसलाई कसरी बुझ्छ?
त्यो स्वाभाविक हो। उहाँहरूको कुरा जुन हो संसदभित्र एउटा डेमोक्रेटिक यो कल्चर पनि हो कि आफ्नो कुरा राख्नु होइन। उहाँहरूले अब सत्तामा नेपाली कङ्ग्रेस भएकोले नेपाली कङ्ग्रेसले चाहिँ त्यसको जवाब दिनु, किन नेपाली कङ्ग्रेसले नै अहिले गृह मन्त्रालयको नेतृत्व गरिरहेको कारणले उहाँहरूको मुख्य असन्तुष्टि नै जुन छ त्यो त नेपाली कङ्ग्रेसले त्यसको जवाब दिनु, उहाँहरूले नेपाली कङ्ग्रेसलाई प्रश्न गर्नु, यो त डेमोक्रेटिक प्रोसेस हो, त्यो प्रोसेस भइरहन्छ।
अब तपाईँले डेमोक्रेटिक प्रोसेस भन्नुहुन्छ, तपाईँको प्रमुख सचेतक भन्नुहुन्छ यसो हटाइदिउँ, यस्तो यो राम्रो भएन। आरोप प्रत्यारोपमा जुन विषय सभामुखले गरिराख्नु भएको छ, जसरी टाइम दिइराख्नु भएको छ, त्यो टाइम नै हटाइदिउँ, यो अराजकता निम्तन थाल्यो भनेर त हिजै बोल्नुभयो त तपाईँहरूको प्रमुख सचेतक।
मैले भने त नि आफ्नो कुरा त कङ्ग्रेसलाई पनि राख्ने छुट छ, उहाँहरूलाई पनि राख्ने छुट छ होइन। कङ्ग्रेसले आफ्नो कुरा राख्छ, उहाँहरूले आफ्नो कुरा राख्छ, त्यो यो दुइटै डेमोक्रेटिक प्रोसेस हो नि।
होइन, विगतको संसद र अहिलेको संसद जुन मैले यसभन्दा अगाडिको बर्खे अधिवेशन भन्छ होइन, त्यसलाई हिउँदे अधिवेशन, हिउँदे अधिवेशनमा त्योभन्दा अगाडिको अधिवेशनमा देखिएको चर्तीकला, कङ्ग्रेसको महामन्त्री कङ्ग्रेसको एकजना सांसदसँग रास्वपा सभापतिको बीचको टक्कर देखिन्थ्यो। अहिले ठ्याक्कै कङ्ग्रेसको एकजना नेतासँग उपसभापतिको टक्कर देखिन्छ भनेको त्यहाँ वाक युद्ध सुरु भएको छ, आरोप प्रत्यारोप सुरु भएको छ। यसलाई कसरी बुझौँ?
होइन, यो दुइटै व्यक्तिगत व्यक्तिसँग जोड्नु हुँदैन, किन यो होइन।
त्यो संसद हो।
संसदमा के हुन्छ भने एकजना सांसदको पनि अभिव्यक्तिको मूल्य रहन्छ। संसदीय व्यवस्था भनेको एकजना सांसदले पनि केही कुरा राख्नुहुन्छ भने त्यसको मूल्य गर्नुपर्छ होइन, मूल्य हुन्छ त्यसको, के छ भने त्यसलाई सम्मान गर्नुपर्छ। त्यसलाई सम्मान गरेर के हुन्छ भने त्यो सांसदको अभिव्यक्तिलाई हामीले कसरी कार्यान्वयन गर्न सक्छौँ त्यतातिर चाहिँ सरकारले गम्भीरतापूर्वक लानुपर्छ र संसदले पनि हरेक सांसदको महत्त्व, बोलीको महत्त्व हुन्छ, त्यो महत्त्वको सम्मान के अरे त्यो बोलीको सम्मान पनि गर्नुपर्छ, महत्त्व पनि दिनुपर्छ भनेर संसदीय व्यवस्था आएको नि। त्यसैले कुनै पार्टीले पार्टीगत रूपमा आफ्नो आवाज उठाउनु त स्वतन्त्र छ नि। नेपाली कङ्ग्रेसले पनि सत्ता पक्षमा रहँदा या प्रतिपक्षमा रहँदा आफ्नो आवाजहरू बुलन्द गर्न स्वतन्त्र थियो होइन। त्यसैले उहाँहरू पनि आफ्नो आवाज बुलन्द गर्न स्वतन्त्र हुनुहुन्छ। त्यसमा चाहिँ यो संसदीय अभ्यास हो, यो त डेमोक्रेटिक प्रोसेस हो नि, त्यो यसलाई व्यक्तिसँग जोड्नु हुँदैन। यो डेमोक्रेटिक प्रोसेसमा पार्टीले
भनेको संसदको जुन दृश्य तपाईँ देखिराख्नु भएको छ नि, यो डेमोक्रेटिक प्रोसेस हो,
डेमोक्रेटिक प्रोसेस नै हो, यस्तो भइरहन्छ।
भइरहन्छ, यो सामान्य हो।
यो योभन्दा अगाडि कति दिनसम्म तपाईँलाई 48 सालको सांसद कति दिनसम्म चाहिँ अवरुद्धै भएको थियो नि। कम्तीमा अहिले संसद त चलिरहेको छ, संसदभित्र चलिरहेको संसदभित्र आफ्नो आफ्नो कुरा राख्नुभएको छ होइन, त्यसमा चाहिँ आफ्नो प्रतीकात्मक रूपले आफ्नो जानुहुन्छ,
कुरा त राखिएको छ, तर वाक युद्धै सुरु भयो कि आरोप प्रत्यारोपमै गयो कि?
त्यो स्वाभाविक हुन्छ। मैले अघि भने नि, जुन माननीय सांसदहरू हुनुहुन्छ सबै दलको, म एउटा दलको मात्रै भन्नु, उहाँहरूले संविधान पढेर संविधानको काम कर्तव्य र अधिकार बुझ्नु पर्यो, कानुन बनाउने दिशातर्फ जानु पर्यो। कानुनहरू नबनाउने, एकअर्कालाई आरोप प्रत्यारोप मात्रै गरेर त्यसले संसदको सांसद माननीय सांसदहरूको गरिमालाई बढाउँछ जस्तो मलाई लाग्दैन। मान्य सांसद र संसदको गरिमा त त्यति बेला बढ्छ जब संविधानमा लेखिएका जति पनि मौलिक हक अधिकार लगायतका अधिकारहरू छन् ती अधिकारहरू कानुन निर्माण गरेर उहाँले कार्यान्वयनमा ल्याउनुहुन्छ। अब संविधानमा 10 वर्ष हुँदा पनि संविधानमा लेखिएका मौलिक हक अधिकारका लगायतका अरू कुराहरूको कानुन नबन्ने, त्यसको कार्यान्वयन नहुने भने त्यसले संसद र के अरे माननीय सांसदहरूको गरिमालाई बढाउँछ कि बढाउँदैन उहाँहरूले सोच्नु पर्यो नि त्यो कुरो।
भनेको रोकिएर रहेको नागरिकता विधेयक पास भयो, रोकिएर रहेको सङ्घीय निजामती विधेयक पास भयो, अब बाँकी छ प्रहरी र विद्यालय शिक्षा विधेयक, होइन बाँकी पनि अरू पनि छन्।
त्यति मात्रै होइन, यो शिक्षा ऐन त आउला छन्।
भनेको तपाईँले भने जस्तो वाक युद्धमा बस्ने, प्रतिस्पर्धामा रहने, आरोप प्रत्यारोपमा रहने कि बिजनेस दिने, त्यसको आउटपुट गर्ने, जनतालाई सन्तुष्टि दिने, यता सुशासनको काम भएन भन्ने, यो त व्यवस्थापिका त यो संविधान अन्तर्गत रहेर यो व्यवस्थापको त सबभन्दा ठुलो अङ्ग हो नि, महत्त्वपूर्ण अङ्ग हो नि। यो व्यवस्थापिकामै यो परिवेश आइराख्दाखेरि आम जनतामा असन्तुष्टि छ। तपाईँले ड्राइभको कुरा गर्दै गर्दा इन्जिन त बनाउनु पर्यो नि पहिला।
अनि त्यही भएर संविधानले, नेपालको संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गरेको छ। शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चल्नुपर्छ। कार्यपालिकाले पनि बिजनेस दिनु पर्यो व्यवस्थापिकालाई, व्यवस्थापिकाले पनि कानुन बनाउने कुरामा आफूलाई कन्सन्ट्रेट गर्नु पर्यो, होइन? कानुन बनाउने कुरामा कन्सन्ट्रेट गरेर जब हामीले यो संविधानमा लेखिएका सम्पूर्ण हक अधिकारहरूको कानुन बनेर कार्यान्वयन जान्छ, त्यसपछि सुशासन हुन्छ, सुशासन स्थापित हुन्छ। त्यसैले मेरो माननीय सांसदहरूलाई तपाईँकै टेलिभिजन मार्फत मेरो हार्दिक अनुरोध के छ भने मान्य सांसदहरूले कानुन बनाउने दिशातर्फ संविधानमा लेखिएका मौलिक हक अधिकार लगायतका अन्य अधिकारहरूको चाहिँ कानुन बनाएर, निर्देशिका बनाएर उहाँहरूले चाहिँ कार्यान्वयनमा लिएर जानुपर्छ।
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, तपाईँले जुन भन्नुभयो नि, व्यवस्थापिकाले आफ्नो ढङ्गले काम गरेको, कार्यपालिकाले आफ्नो ढङ्गले काम गरेको, न्यायपालिकाले स्वतन्त्र रूपमा आफ्नो काम गरेको भनेको शक्ति सन्तुलनमा काम गरेको अवस्था छ कि कोही हाबी भएको अवस्था छ? अहिले पछिल्लो समय मलाई बताउनुहोस् त।
नै मैले भने कि शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा यो आधारित छ, होइन? त्यसैले व्यक्ति
सिद्धान्तमा आधारित छ, तर व्यवहार त के छ भन्न खोजे के ठुला पार्टी भएपछि साना पार्टीलाई हेप्ने संसदमा, ठुलो पार्टी भइसकेपछि राजगज गर्ने, सानोलाई न्याक्ने, न्यायपालिका पनि त्यही अनुसारको परिवेश निर्माण गरिदिने, त्यही हो।
छैन, न्यायपालिकामा त्यो न्यायपालिका स्वतन्त्र र निष्पक्ष नै छ, होइन?
तपाईँलाई त्यस्तो लाग्दैन?
त्यसमा न्यायपालिकालाई कुनै किसिमको दोष दिन मिल्दैन, किन अहिलेसम्म नेपालको न्यायपालिका स्वतन्त्र र निष्पक्ष नै छ। जहाँसम्म कार्यपालिका र व्यवस्थापिकाको कुरा छ,
निर्णय विरुद्ध त्यही भएर न्याय परिषदमा उजुरी पर्छ।
त्यो त डेमो भन्यो त कानुनी अधिकार हो नि त। त्यो कानुनी अधिकार कसैले गल्ती गर्छ भने न्याय परिषद छ नि त, होइन? न्याय परिषदले त्यसलाई छिनोफानो गर्ने राइट त न्याय परिषदलाई संविधानले दिएको छ नि त। त्यसैले यो संविधानले फङ्सन गर्ने किसिमले हामीले कानुनहरू निर्माण गर्नु पर्यो। जुन संविधानमा लेखिएका मौलिक हक अधिकार लगायतका अन्य अधिकारहरू छन्, त्यो कानुनै भएको छैन। त्यो कानुन निर्माण गर्नेतिर चाहिँ के अरे कार्यपालिकाले पनि बिजनेस दिनु पर्यो व्यवस्थापिकालाई, र व्यवस्थापिकाका मान्य सांसदहरू पनि कानुन निर्माण गर्ने दिशातर्फ चाहिँ आफूलाई कन्सन्ट्रेट गर्नु पर्यो। कानुन निर्माण नगर्ने अनि ठुल्ठुलो भाषण गरेर त भएन नि त।
यो पपुलारिटीका लागि कि स्टन्टबाजी कि उहाँहरूसँग क्षमतै नभएको हो,
जे गर्नुहोस् तपाईँहरू चाहे स्टन्टबाजीको लागि भाषण गर्नुहोस्, चाहे पपुलरिटीको लागि भाषण गर्नुहोस्, तर मानिसले के बुझ्छन् भने तपाईँ मान्य सांसद भएर गइसकेपछि तपाईँले कानुन निर्माण गर्नु भएन, तपाईँको योग्यता हुँदाहुँदै पनि तपाईँले कानुन निर्माण गर्न
क्षमता प्रदर्शन गर्न नसक्दा भनेको प्रश्न त्यहीँनिर हो।
नसक्दाखेरि मान्छेले के बुझ्छन् त?
व्यवस्थापिकामाथि प्रश्न उठेको पनि त त्यही हो नि। यो व्यवस्थाप्रति प्रश्न उठेको पनि भनेको कानुनै निर्माण भएको छैन, अझै बाँकी छ।
दुइटै माथि
84मा निर्वाचन छ होइन, धेरै त छैन। अब 10 वर्ष संविधान संशोधनको कुरा गरेर तपाईँहरू समीकरण गरिराख्नु भएको छ। अब संविधानको राम्रोसँग फङ्सनिङ नभएको बेलामा अब संविधान संशोधन गर्छु भनेर हेर्दाखेरि त्यही भएर त जनताले सत्य शराब गर्न लाएन।
होइन, 10 वर्षमा संविधान संशोधन भनेको छैन। संविधानको धारा 265 ले जुन आयोगहरू निर्माण भएका छन् त्यो आयोगहरूको पुनरावलोकन गर्ने मात्रै बनायो, होइन? 10 वर्षमा चाहिँ संविधान संशोधन गर्ने भने धारा 274 ले चाहिँ संविधान संशोधनको आफ्नै व्यवस्था गरेको छ, होइन? तर धारा 265 मा जुन 10 वर्ष उल्लेख छ त्यो 10 वर्ष चाहिँ संविधान संशोधनको होइन, त्यहाँ भएका आयोगहरूको पुनरावलोकन भनेको। त्यसैले के हो भने हामीले अब आखिर असोज 3 गते त पुनरावलोकनको कुरा त गर्नुपर्छ, होइन? त्यहाँसम्म यी आयोगहरू जुन धारा 265 छ, धारा 265 ले आयोगहरूको पुनरावलोकन गर्ने भनेको छ, त्यो सम्बन्धमा राजनीतिक दलहरूको धारणा के हो त? त्यो त स्पष्ट आउनु पर्यो नि त। कानुनहरू त निर्माण गर्नु पर्यो नि, कानुनै निर्माण नगर्ने। व्यवस्थापिकामाथि प्रश्न उठेको होइन, प्रश्न व्यवस्थापिकाभित्र रहेका सांसदहरू जो हुन्छ, सांसदहरूले कानुन निर्माण नगरेको कुराप्रति चाहिँ प्रश्न उठेको छ।
ओके, यसलाई यहीँ रोकेँ म। अब सरकारको अन्तिम प्रश्न गर्छु, त्यसपछि पार्टीभित्र आउँछु। सरकारभित्र सबै चिज छ, एउटा स्थिरता आयो, त्यो अनुसार अगाडि बढेको छ, यो विकल्प छैन भन्दै गर्दाखेरि कङ्ग्रेसभित्रको एउटा तब्का सरकारप्रति नै असन्तुष्टि भएर किन हिँडिराखेको छ?
अनि उहाँहरूको अस्थिर मनोविज्ञान हो। अस्थिर मनोविज्ञान किन अस्थिर मनोविज्ञान हो भने सबैभन्दा पहिले केन्द्रीय कार्य समितिको बैठक भयो। केन्द्रीय कार्य समितिको बैठकमा यो गठबन्धन गरेर जाने नजाने भन्ने कुरा भयो। निर्वाचनको बेला उहाँहरू जोड जोडले गठबन्धन गरेर जानुपर्छ, मिलेर जानुपर्छ कुनै दलसँग भनेर भन्नुभयो। त्यसपछि गएर गठबन्धन गर्दा पनि कुन पार्टीलाई कुन सिट दिने, प्रतिनिधि सभामा कुन कुन सिट दिने, होइन, प्रदेश सभामा कुन कुन दिने, कुन पार्टीसँग गठबन्धन गर्ने भनेर उहाँहरू नै बस्नुभयो। सिट बाँडफाँडमा पनि आफै बस्नुभयो। बसिसकेपछि त्यसपछि रिजल्ट आयो। रिजल्ट आइसकेपछि होइन कङ्ग्रेसले नेतृत्व लिनुपर्छ भनेर बालुवाटारमा उहाँहरू कुर्लिनुभयो। त्यसपछि प्रचण्ड जानुभयो, उहाँ भक्तपुर होइन, भक्तपुर गइसकेपछि प्रचण्डजीको सरकार बन्यो। सो होइन, अब त के छ भने भन्दैछु, त्यो म त्यही कुरो होइन, म भन्दैछु होइन, अब उहाँसँगै समीकरण गर्नुपर्छ भनेर उहाँहरू नै कुर्लिनु भयो।
त्यो पुस 10 गतेको कुरा, 79 को पुस 10 को कुरा, उहाँसम्म नजाउँ, अहिले पछिल्लो कुरा।
फेरि उहाँसँग हाम्रो समीकरण बन्यो होइन। समीकरण भएपछि यो समीकरण गलत हो, उहाँलाई हटाउनुपर्छ, अब नेकपा एमालेसँग समीकरण गर्नुपर्छ भनेर उहाँहरू नै कुर्लिनु भयो। चाहे दाङमा कुर्लिनुहोस्, काठमाडौँमा कुर्लिनुहोस् वा विराटनगरमा, उहाँहरू नै कुर्लिनु भयो। त्यसपछि फेरि नेकपा एमालेसँग समीकरणको कुरा, नेकपा एमालेसँग समीकरण भयो, मन्त्रीमण्डलमा आफ्नो मान्छे पठाउनु पनि भयो होइन। एकदम यो मन्त्रीमण्डल ठिक छ, यो 7 बुँदे सहमति कार्य सम्पादन समिति केन्द्रीय समितिबाट पास गराउन लाग्नुभयो, पास पनि भयो। अब नेकपा एमालेसँग सरकार बनेको छ होइन, उहाँहरूले पठाएको मन्त्रीमण्डल, त्यो सरकार पनि भएन, अब ठिक भएन, समीकरण भएन, अब अर्को समीकरण गर्नुपर्छ भनेर।
त्यही सरकारले सत्य सराप गरिरहेको छ।
अब अर्को समीकरण के आकाशबाट ल्याउने कि पतालबाट ल्याउने? यही संसदभित्र रहेको संसदीय दलहरूसँग समीकरण गर्नु पर्यो नि। हिजोको समीकरण पनि ठिक भएन, अहिलेको समीकरण पनि ठिक भएन, अब कोसँग समीकरण गर्ने त?
भनेको उहाँहरूसँग अस्थिर चरित्र छ कि असन्तुष्टिको चरित्र छ कि के भइरहेको छ?
समीकरण अस्थिर मनोविज्ञान, उहाँहरू अस्थिर मनोविज्ञान हो, अस्थिर मनोविज्ञानले हो होइन, उहाँहरू कङ्ग्रेसभित्र होइन, उहाँहरूको व्यक्तित्व नै अस्थिर मनोविज्ञानबाट बनेको छ र अस्थिर मनोविज्ञान भएको व्यक्तिले न त पार्टीको नेतृत्व गर्न सक्छ न सरकारको नेतृत्व गर्न सक्छ।
कङ्ग्रेसभित्रैको अस्थिर मनोविज्ञानको समूह हो त्यो।
यसमा चाहिँ सबै आम नेपाली नागरिक सावधान हुनुपर्छ। अस्थिर मनोविज्ञान भनेको कोही पनि व्यक्तिले, किनभने पार्टीको नेतृत्व गर्नलाई पनि स्थिर मनोविज्ञान चाहिन्छ, सरकारको नेतृत्व गर्नलाई पनि दृढ इच्छा शक्ति सहितको स्थिर मनोविज्ञान चाहिन्छ नि त। अस्थिर मनोविज्ञान भएको व्यक्तिले कहाँ पार्टीको नेतृत्व र सरकारको नेतृत्व गर्न सक्छ? सक्दै सक्दैन। त्यसैले यस्ता कुराहरू मूल्याङ्कन मैले यो विगतदेखि किन जोडेको भने यस्ता कुराहरू मूल्याङ्कन गर्नुपर्छ। जस्तै अहिले ग्लोबल वार्मिङको कुरा आएको छ, क्लाइमेट चेन्ज यो एक दिनमा आएको होइन नि त, होइन, वर्षौँदेखिको आएको हो नि त, जो इफेक्ट थोरै थोरै हुँदा हो, त्यस्तै अस्थिर मनोविज्ञान पनि थोरै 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 गर्दाखेरि बढ्छ होइन।
थोरै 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 गर्दा अहिले यो अवस्था आछ।
बढेपछि भोलि त त्यसले पार्टीको नेतृत्व गर्न पनि के छ भने जुन छ क्षमता लुज गर्छन्, होइन, सरकारको नेतृत्व गर्ने क्षमता पनि लुज गरेर जान्छ। त्यसैले व्यक्ति आफैले के सोच्नु पर्यो भने मैले हिजो के बोलेको थिएँ, आज के बोल्दैछु, भोलि मैले के बोल्ने हो। आफूले बोलेको कुरामा राति सपनामा देखेको कुरो बिहान बोलेर भएन होइन, बिहान चाहिँ यसो चिया पसलमा सुनेको कुराले दिउँसो बोलेर भएर भएन, स्थिर हुनु पर्यो। हरेक चिया पसलमा त हरेक दिन जाँदा नयाँ गफ आउँछ नि त,
भनेको तपाईँको अर्थ त्यस्तो अस्थिर मानसिकताले न देश चलाउन सक्छ न पार्टी चलाउन सक्छ।
हो, दुइटै चलाउन सक्दैन, पार्टीको नेतृत्व पनि गर्न सक्दैन, देशको नेतृत्व पनि। अस्थिर मनोविज्ञानले कुनै नेतृत्व गर्न सक्दैन
त्यस्तो पात्र कङ्ग्रेसमा धेरै छन् हैन?
नै, कहीँ पनि होस्, मैले कङ्ग्रेस मात्रै कहीँ पनि होस् यो देशको।
ओके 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 ओके। त्यसो भए आज कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछ, एजेन्डा पनि तय भइसकेका छन्। कङ्ग्रेसमा आजदेखिको बैठक र एजेन्डा मात्रै प्रवेश हुन्छ कि अरू विषयमा पनि छलफल हुन्छ?
अब यस्तो हुन्छ, एजेन्डाहरू पनि आउँछन् होइन, अब आफूलाई लागेको कुरा पनि अब केन्द्रीय सदस्यहरूले बोल्नुहुन्छ।
तर अहिले कङ्ग्रेसभित्रको एकदमै तत्कारो आवश्यकता, बोल्नै पर्ने, छलफल गर्नै पर्ने विषय तपाईँ के देख्नु भएको छ? आजदेखि बैठक छ।
संविधानको कार्यान्वयन मैले देखेको एउटै कुरा के हो भने संविधानको कार्यान्वयन र कङ्ग्रेसले एक सूत्रीय निर्णय गरेर यो संविधान कार्यान्वयन गराउने दिशामा बन्न बाँकी रहेका कानुनहरू होइन, अघिल्लोचोटि पनि संसदीय दललाई निर्देशन दिइसकेको अघिल्लो बैठकको निर्णयले पनि होइन, र संसदीय दलको बैठकले कति काम गर्यो गरेन त्यसको समीक्षा गर्ने र हरेक धाराहरू केलाउँ, संविधानमा भएका हरेक धाराहरू केलाउँ, कुन कुन धाराका कानुनहरू बनेका छन्, कुन कुन धाराहरूका कानुनहरू बनेका छैनन्, जुन जुन धाराहरू कार्यान्वयन गर्नलाई कानुन बनेका छैनन्, निर्देशिका बनेका छैनन्, ती धाराहरूको कानुन र निर्देशिका बनाउनेतर्फ नेपाली कङ्ग्रेस दत्तचित्त भएर लाग्नुपर्छ। नेपाली कङ्ग्रेसको संसदीय दल दत्तचित्त भएर लाग्नुपर्छ, एकसूत्रीय अभियानमा लाग्नुपर्छ, मलाई त्यो लाग्छ।
तर यो भन्दै गर्दाखेरि कङ्ग्रेसभित्र त अब 15औं महाधिवेशनको चर्चा छ, कङ्ग्रेसभित्र सरकारभित्र रहेर काम गरेका कामप्रतिको असन्तुष्टि छ, कङ्ग्रेसभित्र त्यो खालको असन्तुष्टि छ जुन असन्तुष्टि अब को हुने, कसलाई गराउने, के गर्ने, नेतृत्व परिवर्तनको कुरा छ। यी सबै विषयमा आज छलफल होला कि नहोला?
हुँदैन यस्तो यस्तो विषय चर्चा त होला होइन, चर्चा तर यो विषयमा के निर्णय हुँदैन,
चर्चा त होला, तर एउटा कुरा आम दर्शकलाई बुझ्ने भाषामा बताइदिनुहोस्, नीतिगत प्रष्टतामा कङ्ग्रेस हिँडेको छ?
यो प्रश्न चिन्ह नै रहन्छ। यो चाहिँ एकदम ठिक प्रश्न गर्नुभयो र गम्भीर प्रश्न गर्नुभयो, किनभने हामीले यो संविधान जारी गर्दा यो हामीले गर्व गऱ्यौँ यो संविधान जारी गरेको कुरामा, तर संविधानमा भएका मैले अघि भने धेरै धाराहरू छन् जसका कानुनहरू निर्माण भएको छैन। त्यो कानुनहरू निर्माण गर्न नेपाली कङ्ग्रेस यो 10 वर्षसम्म होइन, अब त 10 वर्ष पुग्दैछ नि असोज 3 गते, भोलि त प्रश्न नेपाली कङ्ग्रेसलाई पनि गर्छ नि आम जनताले होइन। त्यसैले कन्सन्ट्रेसन कानुन बनाउने कुरामा हुनुपर्छ होइन। जुन जुन संविधानका धाराहरू बनेका छैनन् त्यो कुरामा कानुन बनाउने कुरामा स्पष्ट दृष्टिकोण राखेर हुनुपर्छ। तपाईँले भन्नुभएको जस्तो नीतिगत प्रष्टता होइन, आइदर हामीले यो संविधानको कार्यान्वयनको सम्बन्धमा कानुन तत्काल बनाउने कि केही समयपछि बनाउने, त्यो चाहिँ प्रष्ट हुनुपर्छ नीतिगत रूपमा। तपाईँ नीतिगत रूपमा प्रष्ट के हो भने अहिले कानुन बनाउन आवश्यक छ, सुशासन दिनुको लागि पनि कानुन बनाउन आवश्यक छ, त्यसमा जानुपर्छ।
यो संविधानको कुरा भयो, म पार्टीको आन्तरिक जीवनको कुरा गरिराखेको छु। कङ्ग्रेसभित्र नीतिगत प्रष्टता छ?
नीतिगत प्रस्ताव त जुन नीति प्रस्ताव आयो होइन, यो नीति अधिवेशन भयो नि त, योभन्दा अगाडि महासमितिको बैठकलाई हामीले नीति अधिवेशन भनेका थियौँ नि त होइन, महासमिति नभएर नीति अधिवेशन भनेका थियौँ।
नीति
त्यसमा आएका प्रस्तावहरू खोइ अहिलेसम्म कहाँ उहाँहरू त्यो प्रस्ताव कहाँ छ होइन, के गरिरहनु भएको छ त्यो प्रस्ताव होइन। त्यो त उहाँहरू जो प्रस्तावकहरू हुनुहुन्थ्यो 3 जना होइन, हामी केन्द्रीय कार्य समिति पनि बारम्बार छलफल गऱ्यौँ, त्यो त त्यो प्रस्तावकहरूले जान्नु पऱ्यो नि त। यो देशमा कस्तो छ भने संविधान निर्माण गर्ने व्यक्तिहरू जसले संविधान निर्माण हामीले गऱ्यौँ भनेर बाहिर कुर्लिनुहुन्छ, उहाँहरू संविधान कार्यान्वयन गर्ने दिशातर्फ मौन बस्नुहुन्छ होइन। विधान निर्माण गर्ने व्यक्तिहरू विधान राम्रोसँग कार्यान्वयन भयो कि भएन, विधानलाई कसरी गर्ने भन्ने कुरा मौन बस्नुहुन्छ। प्रस्ताव ल्याउने व्यक्तिहरू जो नीतिको कुरा गर्नुभयो, नीतिका अरू 3वटा प्रस्ताव आएका थिए हाम्रा नीति अधिवेशनमा, तीनवटा प्रस्ताव चाहिँ कार्यान्वयन भयो कि भएन, त्यो कहाँ पुग्यो, के गर्दैछ, त्यसको फलोअप छैन, मौन बस्नुहुन्छ। खालि कुर्लिने, ताली खाने अनि घरमा गएर सुत्ने, त्यो काम हुँदैन नि।
पुँजीवाद, समाजवाद, सामाजिक लोकतन्त्र कि प्रजातान्त्रिक समाजवाद? कङ्ग्रेस
अनि यसमा त क्लियर छ नि, लोकतान्त्रिक समाजवाद यसमा त क्लियर छ नि।
लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद कि लोकतान्त्रिक समाजवाद?
अब दुइटै एउटै हो, अङ्ग्रेजीमा एउटै कुरा भनिन्छ होइन।
सामाजिक लोकतन्त्र होइन
अहिले सामाजिक लोकतन्त्रतर्फ हामी गएका छैनौँ,
हुनुहुन्न? त्यो अहिले त चर्चा त सामाजिक लोकतन्त्रको अलिक
बाहिर छ। बाहिर के हो भने यो यस्तो छ, सामाजिक लोकतन्त्र, लोकतान्त्रिक डेमोक्रेटिक सोसलिजम चाहिँ हामीले सुरुदेखि नै लिएर आयौँ होइन। अहिले सोसियल डेमोक्रेट भन्ने जुन नयाँ चलन आएको छ, त्यो सोसियल डेमोक्रेट चाहिँ खास गरिकन कसरी आयो भने तपाईँलाई जुन यो के अरे कम्युनिस्ट देशहरू थिए, त्यो कम्युनिस्ट देशहरूमा त्यो अहिले पनि यहाँ चाहिँ भन्यो भने फेरि अर्को अर्थ नलागोस् विषय वा प्रसङ्गले होइन, म त्यो अर्को अर्थ नलागोस्, म सुरुमै त्यसको लागि चाहिँ यदि अर्को अर्थ लाग्यो भने चाहिँ फेरि गाह्रो हुन्छ होइन, नलागोस्। तर विश्वभरि कस्तो रह्यो भने अरू देशहरूमा चाहिँ जो कम्युनिस्ट गभर्मेन्टहरू थियो, माने त्यति कम्युनिस्ट शासन थियो नि, कम्युनिस्ट शासनबाट डेमोक्रेटिक शासनमा गयो होइन, मल्टिपार्टी डेमोक्रेसीमा त्यहाँ गइसकेपछि अनि उहाँहरूले आफूलाई कम्युनिस्ट भन्न छोडेर होइन आफूलाई डेमोक्रेटिक भन्नुभयो। तर डेमोक्रेटिक भन्दै गर्दाखेरि उहाँहरूको जुन के अरे कम्युनिस्टप्रतिको जुन झुकाव थियो, त्यो झुकावलाई पनि अलिक डेमोक्रेटिक प्रोसेसबाट चाहिँ लिएर जाउँ भनेर उहाँहरूले खास गरिकन अहिले सोसियल डेमोक्रेट आफूलाई सोसियल डेमोक्रेट भन्नुहुन्छ। तर हामी जो पहिलेदेखि नै मल्टिपार्टी डेमोक्रेसीलाई मान्थ्यौँ, जसले चाहिँ यो के अरे यो बहुलवादलाई स्वीकार गरेका थियौँ, बहुलवादलाई स्वीकार गरेर हामी अगाडिदेखि नै आएका थियौँ। र पहिलो हाम्रो चाहिँ के छ भने डेमोक्रेसी, फर्स्ट पोलिटिकली हामी डेमोक्रेसीलाई मान्छौँ, मल्टिपार्टी डेमोक्रेसी, बहुलवादमा आधारित मल्टिपार्टी डेमोक्रेसीलाई मान्छौँ। त्यसपछि गएर इकोनोमिक पोलिसीमा हामी सामाजिक न्यायका कुराहरू गर्छौँ होइन, के अरे सामाजिक यो सुरक्षाका कुराहरू गर्छौँ, त्यसपछि गएर यो के अरे समावेशीका कुराहरू गर्छौँ होइन। पहिले त हामी बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रलाई मान्ने भएकोले हामी लोकतान्त्रिक समाजवादी भयौँ, उहाँहरू चाहिँ सोसियल डेमोक्रेटहरू, सामाजिक लोकतन्त्रवादीहरू हुनुभयो। त्यसरी फरक भयो।
ओके, त्यसो भए जसको नीति उसकै नेतृत्व भन्ने बहस पनि कङ्ग्रेसभित्र अलिकता छ। नीति कसको हो त्यसो भए कङ्ग्रेस?
नीति त विश्वेश्वर प्रसाद कोइरालाको हो नि, स्वर्गीय विश्वेश्वर प्रसाद। त्यसपछि नयाँ नीति त केही आएको छैन
केही आएको छैन। त्यसो भए अब 15औं महाधिवेशनको चर्चा छ, त्यसमा नेतृत्व लिन्छु भनेर आउनेहरू नयाँ नीतिसहित आउँछन् कि नेतृत्व मात्रै लिन आउँछन्?
होइन। कार्यक्रम त नयाँ आउला, नीति नयाँ आउला जस्तो मलाई लाग्दैन, किन कार्यक्रमहरू हुन सक्ला। यही नीति जो नेपाली कङ्ग्रेसले अङ्गीकार गरेको राष्ट्रियता, लोकतन्त्र र लोकतान्त्रिक समाजवादभित्र जुन यो नीतिभित्रकै कार्यक्रमहरू आउलान् होइन, नयाँ नीति आउला जस्तो मलाई लाग्दैन होइन। नयाँ नीति आउनलाई चाहिँ गाह्रो हुन्छ। नयाँ नीति जुन विश्वेश्वर प्रसाद कोइरालाले अवलम्बन गर्नुभएकै नीति अन्तर्गतै होइन हामी अहिलेसम्म हिँडिरहेका छौँ। नयाँ नयाँ कार्यक्रमहरू आएको छ, त्यस्तो नयाँ नीति आउला जस्तो मलाई लाग्दैन।
सामाजिक लोकतन्त्र भनेर महामन्त्रीले कुनै बेला बोलेको कुरा,
केमा सामाजिक कहाँ नयाँ हो त?
सामाजिक लोकतन्त्र
अहिले विश्वभरि सामाजिक लोकतन्त्र आएको आएकै छ त नि, विश्वभरि यो नयाँ हो र?
नयाँ होइन भनेको त्यो प्रजातान्त्रिक समाजवादलाई सिद्धान्त त
कहाँ नयाँ हुनु? यही म तपाईँलाई एउटा कुरा अर्को, म तपाईँलाई अर्को कुरा पनि भन्थ्यौँ। यहाँ मान्छेहरू के हुन्छन् भने यो फोटोकपी गर्दाखेरि पनि अलिकति फलानाको कपी गरेँ भन्ने त एउटा राख्नुपर्छ नि होइन। यो सोसियल डेमोक्रेट भन्ने कुरा त विश्वभरि आएको कुरा हो, त्यसको यहाँ चाहिँ कपी गरे होला मानेर सुन्नु, कहाँ नयाँ हुनु?
यो नयाँ होइन त्यसो भए।
अर्को कुरा पनि म भन्दिउँ तपाईँलाई, यो तपाईँलाई स्वास्थ्य बिमा छ नि, स्वास्थ्य बिमाको सुरुवात भन्ने यहाँ चाहिँ ज्यादा प्रचार हुन्छ। म तपाईँको मिडिया मार्फत भनिदिउँ, स्वास्थ्य बिमाको सुरुवात स्वास्थ्य मन्त्री रामजनम चौधरी भएको बेला सुरुवात गरेको, रामजनम चौधरीले सुरुवात गरेको
त्यो त मलाई पनि थाहा छ।
हो। त्यो कुरा तपाईँले भन्नुहोस्। त्यसैले यहाँ मान्छेले जुन अफवाह फैलाउँछन् नि, अफवाह फैलाउँदा पनि अलिकति के छ भने मान्छेलाई रामजनम चौधरीले नै गरेको हो, रामजनम चौधरीले नै गरेको।
सुरुवात चाहिँ रामजनम चौधरीको बेलामा भएको हो।
त्यसैले स्वास्थ्य बिमामा रामजनम चौधरीले सुरु गरे हो। रामजनम चौधरीलाई जस दिनु पऱ्यो नि, स्वास्थ्य बिमाको जस दिने हो नि त होइन।
कहाँ दिने, हुँदैन नि।
त्यस कारणले त्यो कुरा त रामजनम चौधरीलाई जस दिनु पऱ्यो, के अरे जस दिनु पऱ्यो नि, किन स्वास्थ्य बिमाको सुरुवात त स्वास्थ्य मन्त्री रामजनम चौधरीबाट सुरुवात गरेको।
ओके, भनेको आफूलाई क्रेडिट लिनको लागि तछाड मछाड छ कङ्ग्रेसभित्र, है त?
नै गलत क्रेडिट लिनु भएन, मेरो पनि गलत क्रेडिट कसैलाई थाहा नहुने कुरा त भएन नि, सबैलाई थाहा हुन्छ नि।
भनेको जुन त्यो सामाजिक लोकतन्त्रको क्रेडिटको कुरा र त्यसलाई सिद्धान्ततः नीतिगत रूपमा अगाडि बढाउने कुरा चाहिँ यो चाहिँ पाखण्डीपन हो त्यसो भए कङ्ग्रेसभित्रको।
अनि कसैले यसलाई जस लिने प्रयत्न गर्छ भने त्यो पाखण्डी भन्दा पनि अझ तल्लो शब्द के हुन्छ त्यो हुन्छ। किनभने यो त्यो सामाजिक लोकतन्त्र यो पहिलो कुनै व्यक्तिले नेपालमा प्रवेश गराएको होइन नि त। सामाजिक लोकतन्त्र त यो त विश्वव्यापी रूपमै छ नि।
ओके, ठीक छ।
तपाईँ गुगल सर्च गर्नुहोस् न, अहिले त कसैले झुटो बोल्न पाउँदैन, गुगल सर्च गरेर सबै कुरा आउँछ।
ओके, त्यसो भए आजको केन्द्रीय समितिको बैठकमा हुन्छ के?
केही हुँदैन, प्रस्तावहरू आउँछन्, प्रस्तावहरूमा छलफल हुन्छ, अरू प्रस्ताव बाहेक पनि आफ्ना कुरो जुन राख्ने स्थिति हुन्छ।
होइन, अलिकता इन्ट्रेस्टिङ हुन्छ क्या कङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ अरे भनेपछि यो पत्रकार आम जनतालाई पनि के होला, कसो होला, के गर्ला कङ्ग्रेसले भन्ने हुन्छ नि त।
स्वाभाविक हो, त्यस्तो एकदमै ज्यादै चाहिँ राष्ट्रिय राजनीतिलाई परिवर्तन गर्ने किसिमको केही निर्णय हुँदैन होइन।
हुँदैन?
पार्टीभित्रको आन्तरिक जुन कुराहरू छन् पार्टी,
त्यो आन्तरिकले सरकारको मन्त्री फेरबदलको निर्णय गर्न सक्छ कि सक्दैन?
त्यो चाहिँ यदि गरेको भए राम्रो हुन्छ। त्यो गर्यो भने चाहिँ यदि
होइन, त्यो सम्भावना छ कि छैन?
कुरा त उठ्ला, कुरा चाहिँ उठ्ला, अब निर्णय गर्छ गर्दैन त्यो चाहिँ म अहिले भन्न सक्दिनँ, किनभने निर्णय नभइकन अब मैले अहिले बोल्नु पनि राम्रो हुँदैन। तर यदि अहिले काम गर्न नसक्ने केही मन्त्रीहरूलाई यदि हटाउने, फेरबदल गर्ने, त्यसको ठाउँमा अर्को साथीहरू लाने यदि निर्णय गर्छ नेपाली कङ्ग्रेसले भने त्यो अहिलेको लागि सबैभन्दा राम्रो निर्णय हुन्छ।
अब त्यसो भए अर्को कुरा, 15औं महाधिवेशन आउँदैछ, आकांक्षी त तपाईँ पनि हुनुहुन्छ, तपाईँ घर दैलोमा गइराख्नु भएको छ, तर यहाँ चर्चा चाहिँ तपाईँको हुँदैन किन?
स्वाभाविक हो। यो के हुन्छ भने चर्चा चाहिँ के हुन्छ भने यो तपाईँलाई केही मान्छेहरू कस्तो छन् भने हेर्नुहोस्, यो मिडिया एजेन्सीहरू छन् नि, मिडिया एजेन्सी चलाएका मानिसहरू यहाँ धेरै हुनुहुन्छ होइन। त्यसैले मिडिया एजेन्सीमा अनुभव भएका होइन, मिडियामा काम गरेका मानिसहरू धेरै हुनुहुन्छ होइन। उहाँहरूलाई मिडियामा कसरी आफ्ना कुराहरू लाने होइन, मिडिया त अहिले सामाजिक सञ्जाल पनि अ काइन्ड अफ मिडियै भइसक्यो नि होइन, कसरी लिएर जाने भन्ने कुरा थाहा छ, त्यसैले उहाँहरूले त्यो गर्नुहुन्छ। अब म दुइटैमा काम नगरेको पनि होइन, त्यसैले मलाई चाहिँ यो मिडियामा कसरी, अनि जनजाति होइन, म त एउटा नेपाली नै हो होइन, त्यसरी हुँदैन, त्यो कुनै जातले त्यो होइन, जातले होइन।
जनजातिको छोरो अहिले प्राय गरी आउँछ नि त, त्यो होइन नि। त्यसो भए पूर्णबहादुरको चर्चा आउँछ, शशाङ्कको, गगनको, निधिको, प्रकाशमान लगायतको आउँछ, तपाईँको आउँदैन।
स्वाभाविक हो, अहिले नआउनु कुनै त्यसले मलाई कुनै असर पनि गर्दैन होइन। मुख्य कुरा के हो भने यो मिडियामा जो मानिसहरूले अलिकति सामाजिक सञ्जाल होइन, मिडियालाई जसले परिचालन गर्नुहुन्छ उहाँहरूको बढी कुरा आउँछ होइन, मेरो कम कुरा आउँछ, कुरै नआउने त होइन, कम कुरा चाहिँ आउँछ होइन। त्यो स्वाभाविक कुरा प्रतिस्पर्धामा जाँदा थाहा हुन्छ, किन मुख्य कुरा भोट हो नि।
भोट हो।
भोट हुँदाखेरि जस्तै अघिल्लोचोटि पनि आदरणीय शेखर कोइरालाको चर्चा कम थियो नि त होइन, यो कुरा त सत्य हो नि। त्यति बेला
14औं महाधिवेशनको भोटपछि त उहाँको चर्चा चुलिएको हो।
14औं महाधिवेशनमा जुन उहाँले सेकेन्ड पोजिसनमा भोट ल्याउनु भयो, त्यसपछि उहाँको चर्चा चुल्यो। यदि मैले भोलि चाहिँ फर्स्ट पोजिसन या सेकेन्ड पोजिसनको भोट ल्याएँ भने मेरो पनि चर्चा चुलिन्छ, त्यो त डिपेन्ड्स अन भोट हो होइन।
ओके, त्यसो भए अब अर्को कुरा मलाई बताइदिनुहोस्। तपाईँको सभापति अब म अब कार्यकाल मैले सकाएँ, अब मैले नेतृत्व लिँदिनँ, तर पार्टीलाई एक बनाएर लैजान्छु, म पार्टीलाई एक बनाएर लैजान्छु भन्दै गर्दाखेरि पार्टीभित्र गुट धेरै रहेछ भन्ने त प्रष्ट भयो नि त। सभापति पनि वाक्क दिक्कै हुनुभएको रहेछ, मैले छोड्ने बेलामा पार्टी एक बनाएर लैजान्छु, यसको अर्थ के हो? मिलाएर लैजान्छु भनेको गगन, शेखर, शशाङ्क, पूर्णबहादुर लगायतका नेता, त्यसपछि कल्याण गुरुङ त्यसैमा भनेको त्यो सभापतिको जुन आकांक्षी र नेतृत्वको आकांक्षी छन्, यो मिल्ला त त्यसो भए? एकदम सहमतिमा एक बनाएर लैजान्छु भन्दाखेरि त्यो इच्छा कङ्ग्रेसमा पुरा होला त सभापतिको इच्छा?
ए हुनसक्छ, हुन किन सक्छ भने उहाँको जुन सदस्यता हो, हाम्रो पार्टी भनेको प्रेसिडेन्सियल सिस्टम पार्टी हो र प्रेसिडेन्टको चाहना भयो भने, त्यो डिटर्मिनेसन भयो भने त्यो सम्भव छ त्यसमा।
अहिलेसम्म मुख त खोल्नु भएको छैन उहाँले त, सबैले म पनि आकांक्षी, म पनि आकांक्षी, म पनि आकांक्षी।
नै उहाँले त्यो त्यही त भने उहाँले यसको अर्थ के हो भने, स्पष्ट सन्देश के हो भने म कसैलाई समर्थन गर्दिनँ है, होइन, तपाईँहरू आफ्नो आफ्नो बनाउनुहोस्, होइन, जो योग्य हुनुहुन्छ तपाईँहरू चुनावबाट आउनुहोस्, होइन, मेरो काम चाहिँ सबैलाई एक ढिक्का बनाएर लाने हो, मेरो लागि तपाईँहरू सबै समान हुनुहुन्छ। उहाँले स्पष्ट सन्देश के दिइसक्नुभयो, म कुनै कुनै एउटा व्यक्तिलाई म समर्थन गर्ने पक्षमा छैन, होइन, मेरो लागि होइन, समूह होइन, मेरो लागि सबै पार्टीका सामान्य एउटा साधारण सदस्यदेखि केन्द्रीय समितिका होइन चाहिँ मा रहनुभएका सबै मेरो लागि समान हुनुहुन्छ।
समूह बनाएर आउनुहोस्।
सांसद भएको, सांसद नभएको, होइन, केन्द्रीय समितिमा रहेका, केन्द्रीय समितिमा साधारण सदस्यदेखि क्रियाशील सदस्य हुँदै सबै मेरा लागि समान हुनुहुन्छ। तपाईँहरू आफ्नो योग्यता अनुसार काम गर्नुहोस्, पार्टीको विधान अनुसार काम गर्नुहोस्, होइन, पार्टीलाई बढाउनुहोस्, अघि बढाउनुहोस्, त्यसमा मेरो सहयोग हुन्छ। तर व्यक्तिगत रूपमा यदि कसैले चाहिँ मेरो नाम भजाउनुहुन्छ, होइन, मलाई चाहिँ फलानुको आशीर्वाद छ, फलानुको समर्थन छ, त्यो चाहिँ नगरिदिनु होला, होइन, म पार्टीलाई एक ढिक्का बनाएर लान चाहन्छु, मेरो लागि सबै समान हुनुहुन्छ भनेर उहाँले स्पष्ट सन्देश दिनुभयो अस्ति चितवनबाट। म त्यसमा हर्षित पनि छु, खुसी पनि छु र उहाँको त्यो सदाशयता पुरा गर्ने दिशातर्फ, होइन, उहाँको जुन पहल कदमी हुन्छ त्यसमा हामी सबैको सहयोग हुन्छ।
बुढानीलकण्ठमा धेरै नेताहरू जान्छन्, आकांक्षी पनि जान्छन्, नभएका पनि जान्छन्।
यो स्वाभाविक हो।
तपाईँ महिनामा कति पटक जानुहुन्छ?
महिनामा त होइन, अनि काम विशेषले भेट्छु म, होइन, काम विशेषले भेट्छु, आफ्नो कुरा राख्छु उहाँलाई, होइन, आफ्नो कुरा गर्छु, माने पार्टीको कुरा, आफ्नो व्यक्तिगत कुरा होइन, पार्टीको कुरो, देशको कुरो, संविधानको कुरो, होइन, कानुनका कुराहरू, जुन राष्ट्रिय राजनीतिका कुराहरू, पार्टीको राजनीतिको कुराहरू उहाँहरूलाई गर्छु र आफ्नो दृष्टिकोण स्पष्ट रूपमा राख्छु उहाँलाई, होइन। त्यसैले नराख्ने होइन, म उहाँसँग भेटघाट गर्छु, कुराकानी गर्छु, होइन। तर उहाँले अस्ति चितवनबाट जुन सन्देश दिनुभयो, पार्टीलाई एक ढिक्का बनाएर लान्छु, पार्टीलाई एक ढिक्का बनाउने जुन मेरो सदिच्छा छ त्यसमा चाहिँ म अगाडि बढ्छु भन्नुको क्लियर अर्थ के हो भने उहाँको लागि सबै समान, हामी सबै समान छौँ।
ओके, यो समान हुँदाहुँदै कल्याण गुरुङको विगत विद्यार्थी राजनीति र अहिले यहाँसम्मको राजनीति आउँदै गर्दाखेरि आफूभन्दा पछिल्लो पुस्ताको जुन परिवेश, संरचना र पदीय दायित्व जुन देखिन्छ नि, त्यसले तपाईँलाई प्रभाव पार्छ?
अनि यस्तो हुन्छ यो राजनीति भने।
कहाँनिर ब्रेक हुने रहेछ राजनीतिमा, कसरी त्यो अपग्रेड हुने रहेछ, त्यो के बुझ्यो कल्याण गुरुङले?
अनि यसमा मैले अघि भने पार्टी नेतृत्वको ठुलो भूमिका हुन्छ, पार्टी नेतृत्वको सदिच्छाको, होइन। पार्टी नेतृत्वको सदिच्छा भएन भने तपाईँले बढी मेहनत गर्नुपर्छ, होइन, एकदमै मेहनत गर्नु। त्यो मेहनत गर्दा पनि तपाईँले प्रतिफल नपाउने स्थिति हुनसक्छ, होइन। तर पार्टी नेतृत्वको सदिच्छा भयो भने तपाईँले केही पनि गर्नु पर्दैन, होइन, त्यति महत्त्वपूर्ण हो।
त्यति महत्त्वपूर्ण हुन्छ है, हात राख्दै हुन्छ,
हात मात्रै राख्नु, हात पनि राख्नु पर्दैन, सोचिदिए पुग्छ।
ए सोच दिए पुग्छ भनेको कङ्ग्रेसभित्र पार्टी नेतृत्वले
सोचेर उहाँहरूले अहिले सोच्नुभयो भने काङ्ग्रेस मात्रै होइन, सबै पार्टीमा, मैले भन्दैछु सबै पार्टीमा नेपालको संविधान अनुसार अहिले गठबन्धनमा रहेकै पार्टी भनौँ, नेकपा एमाले, म भन्छु नेकपा एमाले र नेपाली कङ्ग्रेसकै अध्यक्षले चाहनुभयो कुनै व्यक्तिलाई म 6 महिनाको लागि उप प्रधानमन्त्री बनाउँछु भन्यो भने उहाँहरूले सोचेर नाम भनिदिए पुग्छ।
सर्टकटमा सकाइदिनु ल।
किनकि सांसद त चाहिँदैन 6 महिनासम्म उप प्रधानमन्त्री बनाउनलाई, होइन, प्रधानमन्त्री हुन न सांसद चाहिने हो, मन्त्री उप प्रधानमन्त्री हुन त सांसद पनि चाहिँदैन नि त। उहाँले चाहेको भोलिपल्ट बन्न सक्नुहुन्छ। त्यसैले त्योभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ, त्यस्तै पार्टीभित्र पनि उहाँहरूमा अहिले पनि उहाँहरूको लोकप्रियता छ। नेपाली कङ्ग्रेसभित्र आदरणीय सभापति शेरबहादुर देउवाजीको लोकप्रियता छ, होइन। उहाँले चाहनुभयो भने चाहिँ उहाँकोले मेरो समर्थन फलानालाई छ भन्यो भने ऊ चाहिँ नम्बर 1 पोजिसनमा आउन सक्छ। त्यो चाहिँ त्यो लोकप्रियता उहाँमा छ। त्यसैले उहाँहरूले सदिच्छा राखे पुग्छ।
भनेको अहिले जुन आकांक्षीहरू छन् त्यो नाम नआएको कल्याण गुरुङकोमा ल गर भन्यो भने
मलाई उहाँले चाहिँ भनिदिनु भयो, ल कल्याण गुरुङ चाहिँ मेरो उत्तराधिकारी हो भन्यो भने म फर्स्ट पोजिसनमा आउँछु, म चुनाव जित्छु।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका केन्द्रीय सदस्य युवा नेता कल्याण गुरुङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।